दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि एमाले अध्यक्ष ओलीप्रति खनिएका छन्। पछिल्लो समयमा पटक पटक ओली विरुद्ध टिप्पणी गर्दै आएका बालेनले शनिबार पनि अर्को टिप्पणी गरेका छन् अथवा ओलीप्रति कडा दनक दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले स्ट्याटस लेख्दै ओलीप्रति टिप्पणी गरेका हुन्। कतिपयले यसलाई बालेनको क्षुद्र टिप्पणी भनेका छन् भने धेरैले बालेनको पक्षमा समर्थन गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै काठमाडौँमा खोला बस्तीमा नबसेको बस्ती खोलामा बसेको बताउँदै यसरी खोला छेकेर बसेको 15,000लाई गिरिबन्धुमा व्यवस्थापन गर्न सकिने बताएका छन्। सामाजिक सञ्जालमा उनले वर्षाका कारण काठमाडौँमा खोला छेउमा बसेका 2,000 परिवार प्रभावित भएको भन्दै गिरिबन्धुमा यस्ता 15,000 परिवारको व्यवस्थापन हुन सक्ने भन्दै ओलीप्रति व्यङ्ग्य गरेका छन्। काठमाडौँका लगभग 2,000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ, उनले लेखेका छन्। बालेनले 30 वर्षसम्म भोटको राजनीति गरेको आरोप लगाउँदै अर्को 30 वर्ष पनि झुलाउन सोच बनाएको भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, अनि ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो। हामी उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। बालेनले यसअघि पनि ओलीबारे यस्तै टिप्पणी बेला बेला गर्दै आएका छन्। बालेनको स्ट्याटसले यति बेला नेकपा एमाले भित्र छटपटी सुरु भएको छ। योबाट स्वयं ओली आजित भएका छन् भने यता ओली निकट नेता कार्यकर्ताहरू पनि बालेनप्रति खनिएका छन्। यसले सिङ्गो एमाले भित्र छटपटी सुरु भएको छ। सम्भवतः एमालेका नेता कार्यकर्ताहरू ओलीप्रति कसैले टिप्पणी गरेको देखिसहँदैनन् र ओली गिरिबन्धु टी स्टेटबारे कसैले प्रश्न उठाएको देखिसहँदैनन् र त्यो सम्बन्धी कसैले प्रश्न उठाएछ भने पनि उसका विरुद्ध ओलीले टिप्पणी गरिहाल्छन्। तर पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने एमाले अध्यक्ष ओलीको टाउको दुखाएको विषय बनिरहेका छन्, जसको प्रतिरक्षा एमाले नेता कार्यकर्ताहरूले गरिरहेका छन्। यतिसम्म कि बालेनलाई अब त एमाले नेता कार्यकर्ताहरूले अराजक समेत भन्न थालेका छन्।